त्यति बेलै केपी ओलीको पनि देहान्त हुन्थ्यो भन्ने।
ओइ उल्टिने गरो। कछुवाले भेको त खाँदै रहेछ। आज चाहिँ हामी बिर्तामोडको सालबारी भन्ने ठाउँ जाँदैछौँ। यस ठाउँ जानको लागि चाहिँ तपाईँहरू बिर्तामोडदेखि माताको मन्दिरको बाटो हुँदै तपाईँहरू जान सक्नुहुनेछ। अहिले चाहिँ हामी सालघारी झिलमा आएका छौँ। यहाँ गएर पार्किङ गर्नुपर्ने रहेछ। सुरुमा बाइक पार्किङ गर्नुपर्ने रहेछ। बाइक पार्किङ गरेको कति रुपियाँ लियो खगे? 20 रुपियाँ लिँदो रहेछ पर बाइक। अब भित्र छिरेको कति रुपियाँ लिन्छ त्यो थाहा छैन। भित्र गएर हामी देखाउनेछौँ। तपाईँहरू पनि भिडियो हामीसँगै बसेर हेर्दै गर्नुहोला। Thank you. यहाँ चाहिँ शालिगहरू राखेको रहेछ। यो शालिगको बारेमा चाहिँ यहाँको एकदमै जान्ने मान्छेसँग हामी सोध्दैछौँ, अब उहाँले भन्नुहुन्छ है।
हेर्न सक्छौँ इलामको सीमा क्षेत्र अवस्थित भनेको सुखानी भन्ने क्षेत्रमा चाहिँ उहाँहरू 5जनालाई टार्गेट गरेर है नेपाल सरकारबाटै मारिएको हो है।
त्यतिखेर राज शासन थियो कि के थियो?
जनताको लागि राज शासन थियो त्यति बेला भनेको ठ्याक्कै ज्ञानेन्द्र हुनुहुन्थ्यो होला होइन।
उहाँहरूको चाहिँ लडाइँ चाहिँ के को लागि, लोकतन्त्रको लागि थियो?
लोकतन्त्रको लागि हो, एकदमै लोकतन्त्रको लागि होइन, अब जनताको हकहितका लागि होइन, सबै अब जनताकै लागि भनेर हो त्यसरी लड्ने हुँदाखेरि चाहिँ उहाँहरूको देहान्त गरे हो है।
ए
अब उहाँहरूको नाम भनेको यहाँ हेर्न सकिन्छ है। अब शहीद रामनाथ दाहाल हुनुहुन्छ है, शहीद नेत्र घिमिरे, शहीद वीरेन सिंह राजवंशी है, वीरेन सिंह राजवंशी पनि हुनुहुन्छ, शहीद कृष्ण कुइरेल, नारायण श्रेष्ठ, उहाँहरू 5जना है एकै दिन एकै ठाउँमा एउटै समयमा सुखानी भन्ने यही परतिर छ है। उहाँहरूकै यादमा भनेर चाहिँ यहाँ शालिग बनाइएको छ है। राम्रो ठाउँ नै छ नि हेर्नु त है।
राम्रो छ ठाउँ, दामी ठाउँ छ।
है सलमा ओली पनि चिनिन्छ होला। त्यही बाटो हुँदै अलिकति तल माथिबाट हिँड्ने हुँदाखेरि चाहिँ उहाँ बादशाह अरे त्यो समयमा भन्ने कुराहरू सुन्ने पनि हो।
केपी शर्मा पनि त्यही बाटो हिँड्दाखेरि चाहिँ
त्यही बाटो हिँड्दाखेरि अलिक तल माथिबाट हिँड्दाखेरि चाहिँ जोगिया हो, नत्र भने त्यति बेलै केपी ओलीको पनि देहान्त हुन्थ्यो भन्ने कुराहरू पनि सुन्ने हो हामीले चाहिँ होइन। हामी साना थियौँ। सबै व्यवस्थित छ, पानी सानी होइन। आउनेहरूलाई त अब यहाँ बिजुली चार्जरहरू सबै व्यवस्थित तरिकाले यहाँ घर नै बनाइएको छ। यहाँ कति प्रायः पिकनिक मनाउने भनिरहेको है,
ए त्यो घर हामी हेर्न जान सक्छौँ अहिले?
जान सक्छौँ, सकिहाल्छौँ। यहाँबाट जानुपर्छ। हाम्रो यहाँ पर भनेको अब त्यो झुलुङ्गे पुल भइहाल्यो, त्यो झुलुङ्गे पुल हुँदै पारी गएर हेर्न सकिन्छ।
पुल बस्नलाई यसरी यो बनाइदिएको पनि रहेछ है। भित्र वासरुमको व्यवस्था पनि गरिएको रहेछ होइन। पसलहरू पनि रहेछ यहाँभित्र। राम्रो ठाउँ छ। तपाईँहरू झापा आउनुभएको छ भने यता आउन सक्नुहुनेछ। भित्र रेस्टुरेन्टहरू पनि मजाले पाउन सक्नुहुन्छ। यहाँ बस्ने व्यवस्था सहित आनन्दको ठाउँहरू बनाइएको छ। यहाँ हेर्न सक्छौँ बच्चाहरूलाई खेल्नको लागि पनि छ यहाँ उहरू। त्यहाँ माथि चाहिँ चढ्नको लागि होला, त्यो चाहिँ टायर टायरमा समात्दै बच्चाहरूलाई नै होला। त्यो पनि बच्चाहरूलाई खेल्ने सामानहरू पनि बनाइदिएको रहेछ। भ्यूहरू बवाल छ गाइस है। यसपछि हामी आउँदो रहेछौँ यो जङ्गलमा। यो झुलुङ्गे पुल कटिसकेपछि जङ्गलमा पिकनिक लोकेसनहरू यो चाहिँ। यता पिकनिक मनाउन मान्छेहरू धेरै आउँछन्, धेरै टाढा टाढादेखि मान्छेहरू। यस्तो ठाउँमा यस्तो यो नेचरले गिफ्ट दिएको ठाउँमा मान्छेहरूले आफ्नो लगानी गरेर एउटा पार्क बनाएर, ठिक छ उनीहरूले आफ्नोबाट अलिअलि पैसा लिन्छन् होइन, आफूले दुःख गरेको मेहनत गरेको पैसा लिन्छन्। तर तपाईँहरूले आउने मान्छेहरूले चाहिँ यसरी फोहोर जथाभावी फालिदिनु भयो भने त्यो अर्को अब हामी पछि आउने मान्छेहरूले त्यो फोहोर देख्दा नमजा हुन्छ क्या। त्यही भएर आफूसँग आफूले युज गरेको फोहोरहरू आफैसँग राख्ने, होइन भने ठाउँ ठाउँमा डस्टबिनहरू बनाइदिएको छ, डस्टबिनहरूमा राख्ने, त्यस्तो बानी गर्नुभयो भने चाहिँ यो नेचरले दिएको गिफ्ट, नेचर पनि खुसी हुन्छ, हामी पनि खुसी हुन्छौँ कि हामीले पछिपट्टि हामी आएर हेर्दाखेरि जस्तो छोड्यौँ त्यस्तै देख्न पाइयोस् क्या। अब तपाईँहरूले चाहिँ यो नेचरले जस्तो दिएको छ त्यसमा तपाईँहरूले फोहोर फालिदिनुहुन्छ, बोतलहरू जहाँ त्यहीँ फालिदिनुहुन्छ, के के गरिदिनुहुन्छ, अनेक गरिदिनुहुन्छ होइन। तपाईँहरू भन्दा तपाईँहरू होइन, मान्छेहरू प्रायःले। तर त्यस्तो नगरिकन हामीले चाहिँ स्वच्छ बनाउनु ट्राई गऱ्यौँ भने चाहिँ अझै सुन्दर देखिनेछ यो ठाउँ भन्न चाहन्छु म। कस्तो दामी छाया देखिएको हेर्न सक्छौँ। प्रवीण, तँलाई थाम्छ यसले?
खानु होला नि, हेर्न फलामको अरे।
होइन यार, तँलाई चुटाइन्छ जस्तो लाग्यो। त न त यार पहिला सबै खेलिसकोस् अनि जाल लास्टमा चाहिँ है।
सुरुमा त मै जान्छु नि।
सुरुमै भत्काइदिन्छ भने चाहिँ टेन्सन हुन्छ यार। खालको पिङ पनि ल त यहाँ
अर्कोमा बसौँ ल, आइज।
तिनजना अब चाहिँ ठेल्दैन,
हल्ला न केटा, बसिनँ म
त्यहाँ डराएर सबै यहाँ चुटेको रहेछ केटाहरूले देख्यो होइन। अर्को रोक्यो, अर्को रोक्दैन। ओइ उल्टिने गरो छोड्दै अब चाहिँ भयो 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 भयो, छोड्दैन के छोड्दै अब चाहिँ छादी नै दियो यार। कसरी छाडिदिएको म केटाहरूको रमाइलो चाहिँ एकछिन चाहिँ डर रमाइलो भएछ। बिरामी मान्छे नि हेरौँ नि, हलाएर उल्टी नै गरिदिएर यार। खगेको प्यान्टमा पो गऱ्यो, तेरो पनि पऱ्यो। तर
सिधै गएर
खगे प्यान्ट सफा गर्दैछ,
आउँदैछ पनि अरे।
उल्टी गरेको हेर्न सक्छौँ हामी यहाँ। यो सफा पनि हल्का गरिदिउ ल पानी हालेर। दिँदा के भयो अरे? यो डराएर, यो पनि एकदम डराएर बोल्छ।
डोरी चुटेको छ कि थिएन हेर्दा एउटा ल। मलाई त त्यो चुटे जस्तो लाग्यो क्या। यहाँ यता दुइटै छ नि, यता एउटा मात्रै छ क्या।
डोरी हे त्यो पहिले थियो क्या।
चुटेको रहेछ पहिले, के थाहा त। एउटा ठ्याक्क चुटेको जस्तो देखिन्छ नि त।
यो चुटेकै छ, चुटिन चाहिँ।
मलाई यो बादल जस्तो लाग्छ क्या।
किन
तिमी चढ्दै हेर्न कस्तो बेहोरा देखाइदियो हेर त।
के गर?
म त होला के के न होला पावर सब बोकेर लिएर आएको होइन, साथीमा चढेर छापिदिइरहेको छु। मौसम चाहिँ खासै देखेँ ओ या घुम्ने पानामा जाने हो।
भनेको दामी एक्सर्साइज हो है।
लेकको लागि। यहाँ चाहिँ कछुवाको प्रजाति हेर्न आइरहेछौँ हामी चाहिँ अहिले।
एक एक जोडी हुन्छ क्या, टक्क दिइरहेको।
कछुवा हेरेर छौँ। यहाँ चाहिँ खास कछुवाको बच्चाहरू रहेछ गाइज, हेर्नु सक्नुहुन्छ। कछुवाले भेको त खाँदै रहेछ। यहाँ चाहिँ कछुवाको शालिग पनि बनाइएको रहेछ, हेर्न सक्नुहुन्छ। वाउ, दामी देख्तिर।
जौडा छ त्यो चाहिँ निस्किँदै।
Guys, thank you for watching. यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भएको लागि धन्यवाद सबैजनालाई भन्दै आजको यो हाम्रो वातावरणीय एकदमै इन्भाइरोमेन्ट फ्रेन्डली एकदमै आनन्द आउने ठाउँबाट हामी बिदा हुन चाहन्छौँ। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। यो ठाउँको नाम चाहिँ सालघारी रहेछ होइन, झापाको बिर्तामोडबाट आउनुपर्ने रहेछ। बेसी जानकारी चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। धन्यवाद।